देशमा नयाँ संविधान बनिसक्यो, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, तर शिक्षामा चाहिँ अहिलेसम्म कुनै पनि परिवर्तन आउन सकेको छैन। लगातार हाम्रा साथीहरू हामी सबै सडकमा छौँ। यो हाम्रो बाध्यता हो, कुनै रहर होइन। हामी रित्तो हात घर जानु पनि त मिल्दैन। हाम्रा पसिना, हाम्रो श्रम, हाम्रो लगानी त्यसै खेर गइराखेको छ। यसको चाहिँ मूल्य लिएरै जानुपर्छ भनेर अझै 25 दिन परे पनि हामी बस्ने तयारीमा छौँ। त्यत्तिकै चाहिँ हामी फर्किन्नौँ। हामी यहाँ भए पनि हाम्रो मन चाहिँ हाम्रो विद्यालयमा नै छ। हाम्रा ती साना नानी बाबुहरूको कलिलो अनुहारलाई चाहिँ हामीले झलझली सम्झिराखेका छौँ। हामी यहाँबाट छिटोभन्दा छिटो हाम्रो कार्यक्षेत्रमा जान चाहन्छौँ, तर यो बाटो चाहिँ हामीलाई सरकारले खुलाइदिनुपर्छ। हामी आजै सम्बोधन भयो हाम्रा माग भने हामी आजै घर फर्केर, भोलि नै घर फर्केर पर्सिदेखि हाम्रो कार्यक्षेत्रमा हामी लाग्न तयार छौँ। सरकारको कुराको कमजोरी छ। हरेक पटक हामी गर्छौँ, हुन्छ, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भन्नुहुन्छ। हामी गएपछि त्यो सँगसँगै फाइल बन्द हुन्छ, त्यो कुनै सुनवाई हुँदैन। त्यो कहिले पनि हाम्रा माग र हाम्रा समस्याहरूलाई सुनवाई हुँदैन। त्यस कारणले हामी यो पटक चाहिँ त्यो काम फेरि दोहोरिएर फर्किएर आउन नपरोस्, यिनै विषय यिनै मुद्दाहरूलाई लिएर हामी चाहिँ फेरि अर्को पटक आउन नपरोस्। धेरै साथीहरूलाई अर्थव्यवस्थाको गाह्रो नै छ, तर जतिसुकै गाह्रो भए पनि आफ्नो हक र हितको लागि त लड्नु पर्यो नि। कुनै पनि समस्याबाट हामी पछाडि त्यत्तिकै हट्यौँ भने त हाम्रो समाधान हुँदैन। समाधान नै बोकेर जाने भए त यत्रा विधि मान्छेहरू, यति धेरै मान्छेहरू यत्रो दिनदेखि यो घाम पानी हावाहुरी नभनिकन खटेको त बेकार हुन्छ। जसरी तसरी म्यानेज गर्छौँ, सर सापट लेनदेन गरेर पनि हामी चलाउँछौँ। घरलाई पनि त्यही किसिमले व्यवस्थापन मिलाउँछौँ। समस्या त छ नै, अब जति समस्या भए पनि आफ्नो हक र अधिकार ठुलो कुरा हो, त्यसका लागि लडिरहनुपर्छ, लड्छौँ। नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम भगवती अधिकारी, म शहीद लखन गाउँपालिका वडा नम्बर 8 श्री रामचे प्राथमिक विद्यालयको शिक्षक।
हजुर, ओके। आज त 25 दिन भयो होइन सडकमा उत्रिराख्नु भएको, खास तपाईँहरूको माग चाहिँ के के हो त?
हजुर, यस्तो राम्रो प्रश्नको लागि हजुरलाई धेरै धन्यवाद। हाम्रो मागहरू त अब भन्नुपर्दा एकदम धेरै नै छन्। त्यसमध्येमा पनि विशेष मागहरू भनेको चाहिँ पुरानो शिक्षा ऐन जुन 2028 सालदेखि लागू भइराखेको पञ्चायती व्यवस्थाबाट चल्दै आएको शिक्षा ऐन अहिलेसम्म त्यही शिक्षा ऐनले काम गरिराखेको छ। त्यो पुरानो शिक्षा ऐन चाहिँ खारेज गरेर नयाँ शिक्षा ऐन चाहिँ लागू गर्नुपर्ने हाम्रो चाहिँ मेन मुख्य माग चाहिँ हाम्रो त्यो रहेको छ। किनभने देशमा चाहिँ संविधान, नयाँ संविधान बनिसक्यो, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, तर शिक्षामा चाहिँ अहिलेसम्म कुनै पनि परिवर्तन आउन सकेको छैन। पुरानो ऐनबाट नयाँ प्राप्ति खोज्नु चाहिँ अलिकति कठिन हुन्छ। त्यसैले हामीलाई चाहिँ अहिले जोरदार माग हाम्रो चाहिँ नयाँ शिक्षा ऐन नै लागू गर्नुपर्छ भन्ने हुन्छ।
आज 25 दिन बितिसकेको छ सडकमै आइराख्नु भएको, अझै कति बस्ने त यो तातो घाममा सडकमा?
यो एकदम गाह्रो पनि छ। 25 दिनदेखि लगातार हाम्रा साथीहरू हामी सबै सडकमा छौँ। यो हाम्रो बाध्यता हो, कुनै रहर होइन। सरकारले सुनिदिएको भए, हाम्रो मागलाई सरकारले कुनै व्यवस्था मिलाइदिएको भए हामी पहिले नै घर फर्किसक्थ्यौँ। तर अहिलेसम्म कुनै सुनवाई नभइरहेको अवस्थामा हामी रित्तो हात घर जानु पनि त मिल्दैन। हाम्रा पसिना, हाम्रो श्रम, हाम्रो लगानी त्यसै खेर गइराखेको छ। यसको चाहिँ मूल्य लिएरै जानुपर्छ भनेर अझै 25 दिन परे पनि हामी बस्ने तयारीमा छौँ। त्यत्तिकै चाहिँ हामी फर्किन्नौँ।
तपाईँहरू सडकमा उत्रिने, उता अभिभावक तपाईँहरूसँग रिसाउने, बालबच्चाहरूको त भविष्य गाह्रो भयो भनिराख्नु भएको छ त।
हो, यो एकदमै जायज कुरा हो। बालबच्चाहरूले पनि पढ्न पाउने अधिकारमाथि चाहिँ अप्ठ्यारो बाधा भइराखेको छ। अभिभावकहरूले त्यो भन्नु पनि स्वाभाविकै हो। तर म हजुरको यही मिडियाबाट के भन्न चाहन्छु भने हाम्रा प्रिय बालबालिकाहरूलाई चाहिँ हामी पढाइमा हामीले दिनुपर्ने शैक्षिक गतिविधिमा कुनै बाधा पार्दैनौँ। पछिका दिनहरूमा हामी यहाँबाट फर्केर विद्यालय पुगिसकेपछि बिहानको समय, बेलुकाको समय, जुनसुकै समय, बिदाको समयलाई भए पनि सदुपयोग गरेर हामी शैक्षिक उद्देश्य चाहिँ पुरा गर्ने लक्ष्यमा लाग्छौँ, त्यो बाटो रोज्छौँ। हजुरहरूले चाहिँ कति पनि विचलित नभइकन, त्यसमा चाहिँ कुनै अत्यास नमानिकन धैर्यतापूर्वक अझै केही दिन बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र हामी यहाँ भए पनि हाम्रो मन चाहिँ हाम्रो विद्यालयमा नै छ। हाम्रा ती साना नानी बाबुहरूको कलिलो अनुहारलाई चाहिँ हामीले झलझली सम्झिराखेका छौँ। हामी यहाँबाट छिटोभन्दा छिटो हाम्रो कार्यक्षेत्रमा जान चाहन्छौँ, तर यो बाटो चाहिँ हामीलाई सरकारले खुलाइदिनुपर्छ। हामी आजै सम्बोधन भयो हाम्रा माग भने हामी आजै घर फर्केर, भोलि नै घर फर्केर पर्सिदेखि हाम्रो कार्यक्षेत्रमा हामी लाग्न तयार छौँ।
अघिल्लो वर्ष पनि यही भनेरै जानुभएको थियो, सडकमै सुतेर फेरि आइराख्नु भयो।
सरकारको त्यही कुराको कमजोरी छ। हरेक पटक हामी गर्छौँ, हुन्छ, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भन्नुहुन्छ, हामी गएपछि त्यो सँगसँगै फाइल बन्द हुन्छ, त्यो कुनै सुनवाई हुँदैन। त्यो पछाडि कहिले पनि हाम्रा माग र हाम्रा समस्याहरूलाई सुनवाई हुँदैन। त्यस कारणले हामी यो पटक चाहिँ त्यो काम फेरि दोहोरिएर फर्किएर आउन नपरोस्, यिनै विषय यिनै मुद्दाहरूलाई लिएर हामी चाहिँ फेरि अर्को पटक आउन नपरोस् भन्ने इच्छा राखेर यहाँ बसिराखेका छौँ।
25 दिन भइसक्यो राजधानीमा उभिराख्नु भएको, नयाँ वर्ष पनि यसै गरी मनाउनु भयो, सडकमै मनाउनु भयो। कतिपय अवस्थामा त घर परिवार लथालिङ्ग छाडेर आइराख्नु भएको छ होइन, कतिपय सुदूरदेखि आइराख्नु भएको छ। खर्च व्यवस्थापनहरू चाहिँ कसरी गरिराख्नु भएको छ होला शिक्षकहरूले?
अब अर्थव्यवस्थापनको त गाह्रो नै छ सबै। अब हामी एक दुईजनालाई सहज छ भनेर हुँदैन, धेरै साथीहरूलाई अर्थव्यवस्थाको गाह्रो नै छ। तर जतिसुकै गाह्रो भए पनि आफ्नो हक र हितको लागि त लड्नु पर्यो नि। कुनै पनि समस्याबाट हामी पछाडि त्यत्तिकै हट्यौँ भने त हाम्रो समाधान हुँदैन। समाधान नै बोकेर जाने भए त यत्रा विधि मान्छेहरू, यति धेरै मान्छेहरू यत्रो दिनदेखि यो घाम पानी हावाहुरी नभनिकन खटेको त बेकार हुन्छ। जसरी तसरी म्यानेज गर्छौँ, सर सापट लेनदेन गरेर पनि हामी चलाउँछौँ। घरलाई पनि त्यही किसिमले व्यवस्थापन मिलाउँछौँ। समस्या त छ नै, अब जति समस्या भए पनि आफ्नो हक र अधिकार ठुलो कुरा हो, त्यसका लागि लडिरहनुपर्छ, लड्छौँ।
अन्त्यमा के भन्नुहुन्छ अब?
अन्त्यमा म के भन्न चाहन्छु भने यो एउटा चाहिँ हाम्रो यो शिक्षकहरूको एउटा यो महाकुम्भ मेला हो। जसले यो महाकुम्भ मेलामा उपस्थिति भएर भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा समर्थन गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। जो साथी यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँले चाहिँ एउटा ठुलो महान पर्व पुण्य काम चाहिँ गर्नबाट भुल्नुभयो, वञ्चित हुनुभयो भन्ने चाहिँ मैले महसुस गरेको छु। अझै हाम्रो सङ्घर्ष जारी नै छ। यहाँभन्दा अगाडि जो उपस्थित हुन सक्नुभयो राम्रै भयो, हुन नसक्ने, यहाँ उपस्थित हुन नसक्ने साथीहरूले पनि अब आउने दिनहरूमा चाहिँ जसरी भए पनि छिटो आउने व्यवस्था मिलाउनुहोस्। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै एउटाबाट सम्भावना नभएको कुरा हजारौँ लाखौँबाट अवश्य पनि सम्भावना हुन्छ। त्यसैले तपाईँहरूको यहाँ एकदमै माग छ। अब हाम्रो पुरा भयो, माग पुरा भयो, हामीले न्याय पायौँ भनेर नबस्नुहोस्, अझै सङ्घर्ष गर्नु छ। सबैजना हातेमालो गरेर जुटौँ। मिडिया हेरिरहनुहुने, सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो प्रतिक्रियाहरू पनि दिन अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद।